सोच यिनीहरू। पुल चाहिँ एकदम दामी छ। ढुङ्गा चाँचेर चाहिँ यहाँनिर यो पानी हो कि पसिना हो? ओ my God, ए यस्तो यस्तो भिड छ होइन। रोल्पा जिल्लाकै one of the danger भिर हो यो। एकदमै धेरै। Welcome back to my YouTube channel MJR गोर्खुमा तपाईँलाई धेरै धेरै स्वागत एन्ड welcome भन्न चाहन्छु साथीहरू। आजको ब्लग चाहिँ स्पेसली एकदम लङ सफरको लागि हुँदैछ। आज चाहिँ म आफ्नै मामा माइजूको घर प्युठानतिर जाँदैछु। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। गाडी आएको छैन रे, 2-2.5 घन्टा चाहिँ हिँड्नुपर्ने स्थिति आइरहेको छ, त्यसैले एकदम अल्छी लागिरहेको छ होइन। साथीहरू, भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। भाउजूसँग जाँदैछु, प्लिज भिडियो हेर्दै गर्नुहोला। मेरो ब्याग हो है, यसमा चाहिँ केही छैन होइन। यसमा त्यसो मानो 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 बिचरा म जाँदैछु होइन, त्यही भएर रोइरहेछ यार बिचरा बिरालो। आइज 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 आइज, के छ ल, म आएपछि पछि तिमीलाई बाघको मासु खुलाइदिन्छु। यहाँनिर छ यो डोकोको चाहिँ भाउजूको भारी हो, अनि यो चाहिँ मेरो एकदम गरुङ्गो छ यार, कसरी लाने हो, बेकार भइरहेको यार। जाने क्रममा चाहिँ मैले हल्का मेरो गाउँको हल्का सिन देखाइदिन्छु, अनि कहाँ कुन चाहिँ बाटो जाने भनेर त्यो देखाइदिन्छु। म जाने चाहिँ ऊ त्यो पारे यो रोडको देखिरहेको, यो रोड देखिरहेको छ, यो उकालो काटेर जाने हो। यो रोड यो डाँडाको उतापट्टिसम्म मात्र गाडी आइरहेछ, अझै उतापट्टि हो, त्यहाँ ब्लास्टिङ गरिरहेछ डबल कटिङको लागि, त्यही भएर गाडी आएको छैन आजभोलि। यतातिर टक्क गाउँ छ होइन, माथितिर टक्क लाएर यस्तो छ। गाउँको चिसो पानी खाएर जानु पर्यो यार एकदम, नत्र अहिले गर्मी पानी खाएर बर्बाद हुन्छ। सोच यिनीहरू नमजामे सिजा। ल साथीहरू, म चाहिँ फाइनली घरबाट निस्किसकेँ होइन। एकदम अप्ठ्यारो भइरहेछ, अलिअलि भारी छ, ब्याग यहाँ छ होइन, यसरी बोकिरहेको छु। अब हेरौँ कस्तो हुन्छ आजको यात्रा। रुवाउँछ यार, यत्रो ओह्रालो झर्नु छ, फेरि च्यात्त लाएर यत्रो उकालो निस्किन्छ, कतिखेर हो यार। यहाँनिर चाहिँ यो गाउँको नाम चाहिँ कोटेलबारा हो, कोटेलबारा। ओ my God, यत्रो ठुलो पहाड छ यार। म चाहिँ अहिले छु बेसी खोलाको पुलमा है, बेसी खोलाको पुल हो यो। अनि यतातिर छ गाडी गुड्नेवाला पुल, माथि भिड छ, डेन्जर है, एकदमै खतरनाक भइरहेछ। आहाहाहा, पुल चाहिँ एकदम दामी छ, खोला बगिरहेछ, यो खोला मिसिन्छ गएर गएर राप्तीमा, जाँदै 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 कता कता जान्छ थाहा छैन है। ओ my God, भाउजू चाहिँ ऊ पारी पुग्नुभयो, मलाई एकदमै हिँड्नमा पछाडि पारिराख्नु भएको छ, किनकि भाउजू चाहिँ सधैँ पहाडमा बस्नुहुन्छ, यतै बस्नुहुन्छ, त्यही भएर बानी अलिकति हेबिट बसेको छ। म चाहिँ धेरै भयो पहाडमा यताउता खासै नगरेको, जति पनि आफूसँग तागत छ भन्दा भन्दै पनि यो ठाउँमा यो पहाडमा आइसकेपछि तराईतिर अथवा सहरतिर अथवा कुनैतिर यत्तिकै काम खासै नगरेर बस्ने मान्छेलाई मुस्किलै, जस्तो जेसुकै भए पनि। ओ पुल कस्तो दामी देखेको छ यार बाबा। यो चाहिँ बेसी हो हाम्रो है, दामी छ दामी छ। वल्लो बेसी पल्लो बेसी छ हाम्रोमा चाहिँ। वल्लो बेसी चाहिँ यो म बसेको तर्फ, वल्लो बेसी चाहिँ यतातिर छ होइन। कसैले ढुङ्गाको चुलाएर चाँचेर चाहिँ यहाँनिर। वाउ, लुक लाइक ब्युटिफुल। ओ दामी।
सायद मान्छेले त होइन होला, डोजरले होला, यत्रो ठुल्ठुलो। यो चाहिँ अर्को बेसी हो, वल्लो बेसी र पल्लो बेसी छ। दामी पानी हो कि पसिना हो? ओ my God. Finally guys हामी निस्किसकेका छौँ सिर्केङ उकालो। अब चाहिँ तेर्सो तेर्सो लाग्नुपर्छ। ओ हेत, हाम्रो गाउँ चाहिँ यता देखिरहेको छ होइन, यतातिर। अनि यो चाहिँ सुर्बाङ गाउँ हो, सुर्बाङ गाउँ। वाउ वाउ, दामी चिसो हावा चलिरहेछ। खतरनाक भिड छ है यहाँनिर, डेन्जर छ। यो सिर्केङ खोला हो, यो पहाडको यस्तो भित्र खोज छ, यस्तो खोज छ भित्र पसेको। त निस्किँदा निस्किँदा आधी घन्टा लाग्छ, यस्तो भित्र छ यार यो। यो भिर चाहिँ डेन्जर छ है, डेन्जर छ, खतरनाक छ। वाह। ओके गाइज, फाइनली म चाहिँ सिर्केङ भिरमा आइपुगिसकेको छु। एकदमै डेन्जर भिर छ यो, म तपाईँलाई देखाइदिनेछु यहाँनिर कस्तो खालको भिर छ भनेर। एकदमै डेन्जर छ। यहाँनिर चाहिँ ब्लास्टिङ गर्दैछ होइन, डबल कटिङको लागि चाहिँ ब्लास्टिङ गर्दैछ, त्यही भएर चाहिँ बाटो चाहिँ अवरोध भएको खासमा हाम्रो उता उवा जानलाई। कस्तो छ त सिर्केङ भिर, म देखाइदिन्छु, खतरनाक छ, यस्तो डर लाग्दो छ है सिर्केङ भिर। यो चाहिँ सिर्केङ भिर। फाइनली चाहिँ यहाँनिर एकदमै डबल कटिङ हुँदैछ, ब्लास्टिङ गरिरहेको छ, त्यही भएर चाहिँ बाटो अवरुद्ध छ। उवामा गाडी अहिले जान सकिरहेको छैन, यो सफा गरेपछि मात्र जान्छ। र यतातिर चाहिँ फुलिवन भन्ने ठाउँ पर्छ। एकदमै डेन्जर भिर छ, डेन्जर भिर छ। यो भिरको कारणले गर्दा चाहिँ हाम्रो उवामा चाहिँ 10-11 सालसम्म चाहिँ एकदमै दुःख पाउनु पर्यो। 10-11 सालसम्म चाहिँ यो फुलिवन भन्ने ठाउँमा गाडी आएर रोकिएको थियो। यो भिरले गर्दा चाहिँ यति धेरै बजेट खायो, यो भिरले यति धेरै बजेट खायो। तर के गर्ने, जसोतसो चाहिँ फुटालेर मुस्किलले चाहिँ उवामा गाडी त छिर्यो, त्यही पनि एकदमै रोडहरू पारदर्शिक छैन, एकदमै मुस्किल छ। अझै पनि उवावासीको जनजीवन अथवा घुसबाङवासीको एकदमै मुस्किल छ। बर्खामा हिँड्नुपर्छ, बर्खामा गाडीको एकदम आउटजाउट हुँदैन। र यतातिर काठकी खोलाको अवरोधले गर्दा पनि एकदमै उवाका जनताहरूले एकदमै दुःख पाइरहेको छ। या एकदमै है, आशा छ छिटै यो रोड एकदमै राम्रो बन्नेछ र एकदमै तीव्र गतिमा विकास हुनेछ र उवावासीको जीवनस्तर पनि एकदमै आरामले बित्नेछ लाग्छ मलाई होइन। एकदमै मुस्किल छ। त्यही भएर साथीहरू, म साथीहरू यहाँको भिर कस्तो छ भनेर म एकचोटि तपाईँहरूलाई देखाइदिन्छु। एकदमै डेन्जर, एकदमै डेन्जर, ताकि यस्तो डेन्जर छ म देखाइदिन्छु। ओके, यो है यहाँको भिर चाहिँ यस्तो छ होइन, that's why. अनि यहाँदेखि चाहिँ यस्तो छ है, यो यहाँदेखि गयो भने जिन्दगी सक्यो होइन, that's why. अनि एन्ड यहाँनिर छ यस्तो डेन्जर खतरनाक भिड छ होइन साथीहरू। यो महाकसम यस्तो डेन्जर भिड छ, यस्तो डेन्जर भिड छ, सायद यस्तो यस्तो भिड छ होइन। रोल्पा जिल्लाकै one of the dangerous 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 भिर हो यो। एकदमै धेरै पछि पारेको यो भिरले गर्दाखेरि थबाङ र उवाको बासिन्दालाई एकदमै खतरनाक छ। अहिले त थबाङ उताबाट गाडी छिरिसकेको छ, त्यही भएर थबाङको जीवनशैली, त्यहाँको जनताको जीवनशैली एकदमै राम्रो भएको छ, एकदमै सुखमय बितिरहेको छ। तर अहिलेसम्म उवाको जनताको, उवावासीको जनताको जनजीवन एकदमै कष्टकर रहेको छ। बर्खा टाइममा एकदमै मुस्किल छ। यति नै हो साथीहरू। अनि यो चाहिँ सेरम भन्ने गाउँ हो। या डेन्जर छ है, यस्तो डेन्जर छ के गर्ने हो। यतातिर यस्तो देखिन्छ होइन, डेन्जर छ क्या, डेन्जर है। ओ my God. यहाँनिर चाहिँ कपडा धोइरहेछन् मान्छेहरूले, दामी छहरा झरिरहेछ। यस। ल फाइनली चाहिँ हामी चाहिँ गाडी आउने ठाउँमा आइपुगिसकेको छौँ, फेरि पनि गाडी आएको छैन अरे, बुकिङमा बोलाउनु पर्ने स्थिति आइरहेको छ। अचम्म छ।
चाहिँ म चकचकेमा छु, बिजुवार जाने भ्यानमा बसेछु होइन। यो चाहिँ चकचकेको पार्क चोक, चकचकेको चोकै हो होइन। टक्क लाएर यतातिर चाहिँ रोल्पा जाने, यतातिर चाहिँ दाङ घोराइ भालुबाङ हुँदै काठमाडौँ, म जाने चाहिँ यतातिर। साथीहरू, म चाहिँ अहिले बागदुला प्युठान भन्ने ठाउँमा छु। मामाहरूको घरमा बसेछु, गाउँ अझै पुगेको छैन। हिजो एकदमै ढिलो भयो उता सडकको कारणले गर्दा। अब 11-12 बजीतिर लागिन्छ गाउँ अझै। यो चाहिँ बागदुला प्युठान हो। म सत्त टक्क लगाएर सिन देखाइदिन्छु कस्तो छ। यता त्यहाँबाट आएको, यता हुँदै कलाएर यस्तो छ। यो पुल हुँदै चाहिँ म जाने बाटो चाहिँ त्यतातिर हो। अनि यहाँ चाहिँ मकै फलिसकेको रहेछ। फाइनल चाहिँ बसिसकेको छु गाउँ जानको लागि बागदुलामा गाडीमा। अब एकैछिनपछि हिँड्छ, त्यसपछि हेरौँ। साथीहरू, अहिले म चाहिँ निस्किँदैछु यो रजबाराको उकालो। गाडी त्यहाँभन्दा यहाँ माथि आएन। त्यसपछि हामीले चाहिँ 11 नम्बर गाडीमा गइरहेछौँ उकालो। एकदम मौसम अलिक खराब जस्तो छ। मेरो भारी चाहिँ यहाँ छ। त्यो भारीले जिताएर हैरान बनाएको छ यार। अझै 10-15 मिनटको बाटो छ। त्यतिर दामी गाउँ छ। मामा र आन्टीहरू दिदीहरू आउँदै हुनुहुन्छ। एकदम सबैको भारी छ हाम्रो, त्यही भएर उकालोमा मुस्किल भइरहेछ यार। ओके गाइस, फाइनली चाहिँ म आइसकेको छु आफ्नै माइती घरमा। एकदमै पानी पर्ला पर्ला जस्तो छ, बाटोमा एकदम दुःख भयो, रमाइलो पनि भयो। कस्तो लाग्यो भिडियो? घरदेखि यहाँसम्म आउँदाको यात्रा चाहिँ कस्तो लाग्यो साथीहरू? एकदमै भिडियोलाई अन्त्यसम्म हेर्नु होला प्लिज। बाँकी चाहिँ एमजिआर गोखरो युट्युब च्यानल पनि सब्सक्राइब गर्दै गर्नु होला होइन। यतातिर चाहिँ यस्तो छ, मकै सबै पाकेको छ। के गर्ला के गर्ला।